सिङ्गो पाटनै ओर्लेको थियो नि। कुनै नेता जाँदाखेरि यसको 10 भागमा एक भागमा 10 दल गयो भने त्यति मान्छे चाहिँ हुँदैन। राजाको दर्शन गर्न र राजासँग भलाकुसारी गर्न, राजालाई फुल दिन त्यति धेरै जनता आएका थिए। कृष्ण मन्दिरको वरपर हेर्नुहोस्, बङ्गलामुखीको वरपर हेर्नुहोस्, गोल्डन टेम्पलहरू हेर्नुहोस्, ध्यान दिनुहोस्, त्यहाँको नेवारले भनेको राजाले आदेश गर्यो भने कुन कुन नेतालाई कहाँ लगेर ठेगा लाउनु पर्यो भने हामी नेवारलाई थाहा छ भन्न थाले नेवार। त राजा अब चुनाव मार्फत होइन, सडक मार्फत राजा ल्याउँछौँ, नेवारले ल्याउँछ भन्छन् उनीहरू। राजा आउनलाई बाधक भनेकै सबैभन्दा बढी राजावादी छन्। राजा एक दुई दिनमै वैदेशिक भ्रमणमा जाँदै हुनुहुन्छ। यो भ्रमण निकै महत्त्वपूर्ण रहेको छ। महाराजको जनतासँग प्रत्यक्ष भेटघाट, विदेशी भ्रमण सकाएर आइसकेपछि महाराज बसन्तपुर दरबार जाने कुरा लगभग तय हुँदैछ, मिति मात्रै तय भएको छैन र कडा रूपले प्रस्तुत हुने सङ्केत गरेका छन् बालेन शाहले। उसले बुझेका छन् यो देशको 3 करोड जनतामध्ये 100% जनता मेरो साथमा छन् भनेर बालेनले बुझिसके। उनका 4जना ड्राइभरहरू समातिराख्दाखेरि, फोहोर ओसार्ने ड्राइभरहरू समातिराख्दाखेरि अल्टिमेटमै दिएको थियो नेपाल सरकारलाई, गृहमन्त्रीलाई, ससम्मान बाइज्जत बढी गरेन भने कसैको फोहोर उठाउँदिनँ। केही घन्टामै हतपत छोडेर डरले बालेन एक्लैले यो व्यवस्थालाई टक्कर दिइरहेछन् क्या। हो प्रचण्डलाई बिगार्ने नै काङ्ग्रेस एमाले हुन्।
राष्ट्रपति त के हो के हो?
यति धेरै तिक्रमबाजी प्रचण्डलाई थाहा थिएन। 17 महिनामा 4 चोटि विश्वासको मत लिएर आफै प्रधानमन्त्री भइसके। जित्ने बित्तिकै फेरि काङ्ग्रेसलाई काउन्टर दिएका छन् उनले। यिनीहरूकै थालमा प्रचण्डले मासु चिउरा खाइरहेछन् क्या। अब पहिले पालै पालो प्रधानमन्त्री हुने खेल पनि सकियो, अब प्रचण्ड मात्रै प्रधानमन्त्री हुने खेल रह्यो। केही दाउमा यिनीहरूलाई छातीमा टेकेर निधारमा हाल्नेछ डाइरेक्ट प्रचण्डले।
त्यसमाथि
प्रचण्डको र केपी ओलीको अनुमति नलिकन रवि लामिछानेले एउटा झिङ्गा पनि मार्न सक्नुहुन्न, ठोकेर राख्नुहोस्। उनीहरू त्यसै तपाईँको 80 सिट लिएर सामान्य मन्त्रीहरू लिएर बसेको होइन। र काङ्ग्रेसले गाली गर्नु भनेको रविको राजनीति छवि बाँच्नु हो, रविको राजनीति छवि बिग्रिनु होइन। केपी ओलीले समर्थन गर्नु भनेको, प्रचण्डले समर्थन गर्नु भनेको रविलाई सकाउनु हो। रविजीलाई शुभकामना छ। रविजी प्लिज समात्नुहोस्, गफ नदिनुहोस्, तपाईँ समात्नुहोस्। प्रचण्डले तपाईँलाई कारवाही गर्छन् र केपीले कारवाही गर्छन् भने तपाईँको अगाडि छाती ठोकेर मनोज सापकोटा उभिन्छ, हामी जस्तो हजारौँ अभियन्ता उभिन्छन्, बालेन शाह पनि उभिन्छन् तपाईँको पक्षमा। ल, यो मेरो ग्यारेन्टी हो।
जस्तो तपाईँले सबै कुरा,
तर तपाईँ कारवाही गर्नुहोस् पहिले, गफ नगर्नुहोस्। अब अति भयो। काङ्ग्रेसको पनि फाइल मात्रै नदेखाउनुहोस्, कारवाही गर्नुहोस्।
तपाईँले धेरै कुरा बुझ्दै आउनु भएको छ। बाख्रा काण्ड पनि संसदबाट गृहमन्त्रीकै मुखबाट सुनियो।
त्यो समात्नु परेन, के हेरेर बसेको? यो सेन्टिमेन्ट हानेर जनतालाई भुलभुलैयामा पार्ने काम चाहिँ नगर्नुहोस्। तपाईँभन्दा दसौँ गुणा चर्चित र जनताले रुचाएको बालेन फ्रन्टमै छन्। बालेन शाह, रवि लामिछाने, प्रचण्ड, केपी फोटो हाल्नुहोस् न। 99% बालेनलाई मत परेन भने अनि मलाई भन्नुहोस्। टिके राउतले भनेको सुन्नु भएन, बालेन छुनु भयो भने सकिनुहुन्छ, व्यवस्था सकिन्छ, नछुनुहोस् भने। त्यो डरले नछोको हो।
यति बेला हाम्रो साथमा समसामयिक विषयवस्तुमा कुरा गर्नको लागि हुनुहुन्छ मनोज सापकोटा सर। सर स्वागत छ यहाँलाई।
हस्, धेरै धेरै धन्यवाद।
विशेष गरी पछिल्लो समय राजाको ठाउँ ठाउँमा भ्रमण भइरहेको छ। हिजो अस्ति मात्र ललितपुरमा पनि भ्रमण भयो र हजारौँ जनताहरू उहाँलाई हेर्नको लागि, उहाँको दर्शन गर्नको लागि सडकमा आएको पनि अवस्था हो। यी सबै मुद्दाहरूमा राजाको मुद्दामा फ्रन्ट साइडमा उभिएर लड्ने व्यक्तिको रूपमा चिनिने मनोज सापकोटाको यो विषयमा के भनाइ छ अहिलेको अवस्थामा?
प्रश्नको लागि धेरै धेरै धन्यवाद। एकदमै उत्साहित छौँ हामी। राजालाई अब मैदानमै आएन, राजाले केही बोलेन भन्ने अल्छी राजावादीहरूलाई राजा आफै मैदानमा आएर एउटा उदाहरणीय काम गरेर देखाइदिनु भएको छ। त्यो मात्र मन्दिर दर्शन गर्ने र भाकल पुरा गर्ने थिएन, जनताको राय बुझ्ने पनि महाराजको त्यो उद्देश्य थियो जस्तो लाग्छ। र हिजोको जुन तपाईँको भ्रमणले एउटा के पुष्टि गरेको छ भने केही महिना अगाडि भक्तपुरले र पाटनले त्यो त स्वतर्का सिङ्गो पाटनै ओर्लेको थियो नि। कुनै नेता जाँदाखेरि यसको 10 भागमा एक भाग पनि सिङ्गो 10 दल गयो भने त्यति मान्छे चाहिँ हुँदैन। राजाको दर्शन गर्न र राजासँग भलाकुसारी गर्न, राजालाई फुल दिन त्यति धेरै जनता आएका थिए। कृष्ण मन्दिरको वरपर हेर्नुहोस्, बङ्गलामुखीको वरपर हेर्नुहोस्, गोल्डन टेम्पलहरू हेर्नुहोस्।
भनेको गणतन्त्रले जति पनि निराशा पैदा गरेको छ त्यसले राजालाई थप स्ट्रङ बनाएको छ।
पक्कै पनि जनताहरू पुनर्विचार गर्न थालेका छन्। विशेष गरी नेवारी जनताहरूलाई चाहिँ उपत्यकावासी नेवारहरूलाई पछुतो छ कि उनीहरूको लडाइँले आएको गणतन्त्रले यो देशै सखा पार्न लाग्यो। धेरै भूभागहरू हामीले बेच्यौँ, महाकाली हामीले बेच्न बाध्य भयौँ, सुम्प्यौँ होइन। टनकपुर लगायतको अहिले लिम्पियाधुरा लिपुलेखै इन्डियाले कब्जा गरेको अवस्था हो। नागरिकता मार्फत यो देशलाई फिजीकरण गराउन लागिरहेछ। एमसिसी बिआरआई प्रोजेक्टले तपाईँको देशैको कानुनभन्दा उनीहरू कानुन माथिबाट यी सबै रैथाने नेवारहरूले अहिले बुझ्दै गए। देख्नुहुन्न, राजाले आदेश गरे भने ध्यान दिनुहोस्, त्यहाँको नेवारले भनेको राजाले आदेश गरे भने कुन कुन नेतालाई कहाँ लगेर ठेगा लाउनु पर्यो भने हामी नेवारलाई थाहा छ भन्न थाले नेवारहरू।
भनेको राजा नारायणहिटी छिर्ने अब निकट छ समय।
मेरो त फिल्ड सर्वे हो नि, म त
तपाईँ सडकमा खटिरहनु भएको छ, घर घरमा पुगिरहनु भएको छ, जनताहरूसँग भलाकुसारी गरिरहनु भएको छ, के देख्नु भएको छ जनताको मनसायमा अहिले?
तपाईँसँग अन्तर्वार्ता दिएर त्यही त भन्दैछु, म त टेलिभिजनमा तपाईँहरूसँग संवाद मात्रै गरिरहेको छैन नि, योभन्दा बढी मैले जनता कहाँ गएर बुझाएको छ।
छैन हो।
म तपाईँलाई भनिदिउँ, शिक्षामा मैले प्रत्यक्ष जनतालाई लाभ हुने गरी, शिक्षामा सुधार हुने गरी धेरै महत्त्वपूर्ण प्रोजेक्टहरू काम गरिरहेको छ। कम्तीमा 10 लाखदेखि 15 लाख विद्यार्थीहरूलाई हामीले शिक्षा दिइसकेको अवस्था र त्योभन्दा बढी जनतासँग त प्रत्यक्ष गएर म व्यक्तिगत 40-45 जिल्लामा गएर भलाकुसारी गरेको छु। पछिल्लो अवस्थामा म उपत्यका केन्द्रित छु। पहिले भक्तपुरमा अलिक बढी नै गरेको थिएँ, यसपालि ललितपुर गऱ्यो। अब म काठमाडौँ केन्द्रित नेवारहरूलाई जागरण गराउने कामहरू थाल्छु, तपाईँलाई मैले यहाँ जानकारी गराएँ। र ललितपुरका नेवार, भक्तपुरका नेवार र काठमाडौँ पनि हामीले 5-7 वटा एपिसोड बनाएको छौँ। त्यहाँका नेवारहरूको कुरा सुन्नुभयो भने छक्क पर्नुहुन्छ क्या। तपाईँ जनताका जानु 100% राजा खोजिरहेको छ। तर राजा अब चुनाव मार्फत होइन, सडक मार्फत राजा ल्याउँछौँ र नेवारले ल्याउँछ भन्छन् उनीहरू। यो कमान्डिङ गर्ने टिमहरूको खोजी गरिराख्नुपर्छ उहाँहरू, त्यो टिम हामीहरू बन्न सक्नुपर्छ।
जस्तो राजा भनेको सडकमा आउने होइन, राजा भनेको चाहिँ भित्र बसेर नै सडकको नेतृत्व गर्ने हो भनेर पटक पटक आवाज उठिरहेको अवस्था पक्कै पनि हो। यो हुँदै गर्दाखेरि चाहिँ अब सडकमा नआएसम्म, सडकमा जनताहरूसँग भलाकुसारी नगरेसम्म, जसरी महेन्द्र वीरेन्द्रहरू जनताको घर घरमा पुग्नुहुन्थ्यो, गाउँ गाउँमा पुग्नुहुन्थ्यो, त्यसरी नपुगेसम्म अब अवस्था जटिल छ र त्यो भएको खण्डमा चाहिँ नेपाली जनताको पासा पल्टिन सक्ने पनि आकलन गर्न थालिएको छ अब।
हो त 2079 साल फागुन 1 गते मेची पुलबाट राजा त सडकमै आइसक्यो हो नि।
हो।
त्यो काम चाहिँ दुर्गा प्रसाईले ल्याएकै हो भने उनलाई सल्युट हान्नुपर्छ 3 करोड नेपाली जनताले। र त्यसमा साथ दिने चाहिँ मेरो अभिनय मित्र छन् सतीश पोखरेल, रमा सिंहहरू होइन, हाम्रा मुनिन्द्र राज भण्डारीहरूले भूमिका खेले। दुर्गा जतिको मान्छेलाई अभिनयमा ल्याएर जुन एक वर्ष उनले त्यति ठुलो कसरतहरू गरिदिए, त्यसको लागि उनलाई धन्यवाद दिनुपर्छ। त्यहाँदेखि त राजा सडकमै छन् नि। यो राजावादी, अल्छी राजावादीहरूले नबुझेका हुन् कुरा। अब तुच्छ रूपले नेता जस्तै नेतालाई गाली गरी गरी त हिँड्नुहुन्न नि त महाराजले। राजा हो नि यार, प्रोटोकलहरू सारा कुराहरू। भोलि म राजा भएँ भने केपी ओलीको पनि त म राजा हो भन्ने कुरो उहाँलाई थाहा छ नि त। त्यो भएर उहाँ गाली गलोजमा ओर्लिनुहुन्न, उहाँ सकेसम्म सबै सुधारेर आउनुपर्छ होइन। दलहरू पनि तिमीहरू मिल होइन, राष्ट्रवादी देशभक्त योद्धाहरू पनि मिल, कोही त मिल्दैन यहाँ। यहाँ तपाईँलाई म भन्छु, मेरो अनुभवले के भन्छ भने नि, राजा आउनलाई बाधक भनेकै सबैभन्दा बढी राजावादी छन्।
नक्कली राजावादीहरू
केपी ओलीहरूले त तपाईँको प्रचण्डहरूले त उनीहरूले आफ्ना व्यवस्थामा आफ्नो सरकारमा भ्रष्टाचार गरेर राजा आउनुपर्छ भनेर जनतालाई त उनीहरूले आफैले जागरण गराइरहेछन्, किनकि काम गरेका छैनन्, बुझ्नु भएन? उनीहरूले विकास गरेका छैनन्, उनले शिक्षामा, स्वास्थ्यमा, कृषिमा सबै ध्वस्त बनाएका छन्। यसको मतलब आजभन्दा हिजो ठिक थियो भनेर त केपी ओली प्रचण्डले बनाएका छन् नि त, जनताले त्यही भन्न थालेका छन्। त्यो स्वतः स्फूर्त रूपले जनताहरू राजावादी चाहिँ भएका छन्, राजा चाहिन्छ भनेका छन्। राजावादीहरू चाहिँ जनता रिलेटेड काम गरिरहेका छैनन्। यो कुरो बुझेरै मैले चाहिँ सिधै जनताको दुःख बुझ्ने कामहरू गर्नुपर्छ। र पछिल्लो अवस्थामा तपाईँको लघुवित्तबाट पीडितहरू होइन, ब्याङ्क लघुवित्त मिटर ब्याजहरूबाट पीडितहरूको एउटा आशाको किरणको काम चाहिँ जनता रिलेटेड काम गरेको हुनाले नै दुर्गा प्रसाई मुभमेन्ट त्यति अगाडि बढेको थियो त होइन, हो किन? अनि हामीले जस्तै फिल्ड सर्वे गरेका थियौँ, जनताको घर घर गएको थियौँ र हामीले आफैले शिक्षामा एउटा सुधारको लागि एउटा महत्त्वपूर्ण कामहरू गर्दैछौँ। बिस्तारै यो कुरो तपाईँलाई आउला। यी सारा कामहरू बुझ्दै गर्दाखेरि चाहिँ जनता सबै राजा चाहन्छन् अब यो देशमा
जस्तो 47 साल यताका सबै भ्रष्टाचारका फाइलहरू चाहिँ अब ओपन गर्नुपर्छ, सबैलाई कारवाही गर्नुपर्छ भनेर चर्चा गर्दै गर्दा प्रचण्ड 47 सालको संविधानमा युटर्न गर्न तयार भएका हुन् कि भन्ने आकलन पनि देखिएको छ, किनकि उहाँकै गृहमन्त्रीले पटक पटक भन्नुभएको छ अहिले।
होइन। ठिक छ, अब 47 सालमा फर्क्यो भने त आन्दोलनै गर्नु परेन, क्रान्ति नै गर्नु परेन नि, सबै अटायो नि त त्यही ठाउँमा होइन। एउटा दलको राजालाई, दलको तपाईँको एउटा पात्रलाई राष्ट्रपति मानिरहेको छैनन् जनताले। राष्ट्रपतिले पनि म राष्ट्रको प्रमुख हो भनेर काम गरिरहेको छैनन्, सभामुखले म राष्ट्रकै सभामुख हो भनेर काम गरिरहेका छैनन्। यो सवालमा राष्ट्र प्रमुखको रूपमा राजा बस्ने र जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखमा प्रधानमन्त्री हुने, योभन्दा उत्तम सिस्टम यो विश्वमा कहीँ पनि हुँदैन। हेर्नुहोस् होइन, जसले यो राष्ट्रको निर्माण गर्यो उसका सन्तानलाई राष्ट्र प्रमुख बनाइदिँदाखेरि के घाटा छ त मुलुकलाई? छैन नि त। आखिर राष्ट्रपतिको लागि यिनीहरू खिचातानी मारामार, हेर्नुहोस् त यो अवस्था कस्तो छ होइन।
प्रत्येक दलले एकअर्कालाई आरोप लगाएको छ। हिजो म हेर्दै थिएँ ज्ञान शाही लगायतका तपाईँको काङ्ग्रेसहरूले सभामुख तपाईँको एमालेको मात्रै बने अरूको बनेनन् भन्छन्। एमालेहरू के भन्छन् भने राष्ट्रपति काङ्ग्रेसको मात्रै भयो भनिदिन्छन्। अनि हिजो फेरि राष्ट्रपति विद्यादेवी भण्डारी हुँदाखेरि काङ्ग्रेसले त्यही आरोप लगाउँथ्यो। यो आरोप प्रत्यारोप रहँदै रहँदैन। राजा जब त्यो राष्ट्र प्रमुखको गद्दीमा बसिसक्नुहुन्छ नि त्यो सबै बाध्य हुन्छन्, किनकि राजाले गल्ती गर्दैनन् भन्ने कुरो यी दलहरूलाई पनि थाहा छ। हेर्नुहोस्, बुझ्नुभयो नि। हो, यो सवालमा प्रचण्डले 2047 सालकै संविधान फर्काउँछु, यो अब यसै पनि म संसदीय व्यवस्थामा आइसकेँ, अब बरु संसदीय व्यवस्थामा हिजो जे थियो त्यही कुरालाई स्वीकार्छु भन्यो भने त यो स्वागतयोग्य छ। हामी उनी सुध्रे भने उनीलाई नै फेरि पनि हामी स्वीकार्न सक्छौँ, जनताले स्वीकार्न सक्छन्। अन्यथा त अब हामी सडकमा छौँ, हामी जनता जगाउने काममा छौँ र राजा स्वयं आफै मैदानमा आइसक्नु भएको छ।
जनता जागिरहेछन् अहिले।
यी जनता जागिरहेछन्, राजा स्वयं मैदानमा। यहाँलाई जानकारी गराउँछु, राजा एक दुई दिनमै वैदेशिक भ्रमणमा जाँदै हुनुहुन्छ, खुलाइएको छैन, तर यो भ्रमण निकै महत्त्वपूर्ण रहेको छ।
ए
यो भ्रमण इन्डियाको चुनाव सकिने लागेको छ। राजाको अब कति लामो 2 हप्ता कति लामो भ्रमण होला होइन, यो भ्रमणलाई निकै नै महत्त्वपूर्ण साथ हेर्नुपर्छ र हामीले हेरेका छौँ। यसमा केही न केही एउटा तपाईँको सम्भावना हुनसक्छ राष्ट्र फर्किने।
भनेको यति बेला हाम्रा छिमेकीहरू, विदेशीहरू, विदेशी शक्तिहरू पनि नेपालमा चाहिँ राजसंस्था पुनर्स्थापनाको चाहनामा छन्।
अरे तपाईँ एउटा कुरो बुझ्नुहोस् त, किन छैनन् त? यो 34 वर्षदेखि विदेशीहरूलाई पनि अनेक सपना बुनाएर यिनीहरूले केही पनि काम गरिदिएको छैनन्। आज भारत र चीनलाई लात हानेर अमेरिकाको एमसिसी कम्प्याक्ट नेपालमा लागू गराइएको छ, जसले भोलि सबैभन्दा ठुलो खतरा नै चीन र भारतलाई छ। नेपाललाई के खतरा हुन्छ? यसै पनि नेपाल सधैँ खतरामा हो भारत र चीनसँग। अनि यो कुरो त बुझे नि त उनीहरूले होइन। अमेरिकाको पनि एमसिसी पनि पूर्ण रूपले लागू गरिसकेका छैनन्, नेपालका राजनीतिक दलहरूले काम गर्न सकिसकेका छैनन् भनेर त त्यसमा अमेरिका पनि चिडिएको छ। बरु यी सारा कुराहरूमा शक्ति सन्तुलनहरू मिलाउनलाई त राजा नै चाहिन्छ होला भनेर मनस्थिति त पुग्यो होला नि त।
जस्तो अहिले बालेन शाह, काठमाडौँका मेयर बालेन शाहज्यूको चाहिँ जुन कदमहरू छन्, जुन आवाजहरू छन्, त्यसले समस्त गणतन्त्रलाई हल्लाएको अवस्था छ।
होइन, महाराजको जनतासँग प्रत्यक्ष भेटघाट, विदेशी भ्रमण सकाएर आइसकेपछि महाराज बसन्तपुर दरबार जाने कुरा लगभग तय हुँदैछ, मिति मात्रै तय भएको छैन, बुझ्नुभयो नि। भक्तपुर गर्नुभयो, पाटन गर्नुभयो, अब ललितपुर र काठमाडौँ बाँकी छ होइन। त्यो र यता बालेनले गरेको क्रान्ति यो एक अर्कासँग रिलेटेड छ जस्तो लाग्छ मलाई।
ए
किनभने एउटा महानगरको मेयरले गिरिबन्धु टी स्टेटमा कसको हात छ भनेर 100वटा लिस्ट सार्वजनिक गरेको छ।
101वटा लिस्ट
54 हो कि 52 खरबभन्दा बढीको यहाँ भ्रष्टाचारीको कारोबार भएको छ भनेका छन्, हुँदैछ भनेका छन्।
यदि त्यो पैसा राष्ट्रियकरण गर्यो भने, त्यो सम्पत्ति राष्ट्रियकरण गर्यो भने नेपालको 22 खरब ऋण पनि मिना होला।
24 खरब ऋण मिना होला। यी सबै कुराहरू काठमाडौँको मेयरले त्यो गर्न सक्छ नि सक्दैनन् भन्ने कुरा आफ्नो ठाउँमा होला, तर नेपालीको हैसियतले त उनले गर्न पाए नि त, र उनले त्यसै चुनौती दिएको होला नि भने। त्यहाँ तपाईँको केपी ओलीको को मुछेको छैन त्यो फाइलमा, उहाँले खोलेको फाइलमा, र कडा रूपले प्रस्तुत हुने सङ्केत गरेका छन् बालेन शाहले। उसले बुझेका छन् यो देशको 3 करोड जनतामध्ये 100% जनता मेरो साथमा छन् भनेर बालेनले बुझिसके। त्यति मात्रै हो र त्यो एउटा फाइल गरे, अर्को उनका 4जना ड्राइभरहरू समातिराख्दाखेरि, फोहोर ओसार्ने ड्राइभरहरू समातिराख्दाखेरि अल्टिमेटमै दिएको थियो नेपाल सरकारलाई, गृहमन्त्रीलाई, ससम्मान बाइज्जत बढी गरेन भने कसैको फोहोर उठाउँदिनँ, केही घन्टामै हतपत छोडेर डरले। बालेन एक्लैले यो व्यवस्थालाई टक्कर दिइरहेछन् क्या, एक्लैले। अनि शालीन रूपले राजाले चाहिँ व्यवस्था फाल्ने सङ्केत गरिराख्नु भएको छ,
ए भनेको तपाईँले यो कुराहरू गर्दै गर्दाखेरि चाहिँ राजा र बालेन शाहको जुन यी काम कारबाहीहरू भएका छन्, राजा सडकमा निस्किने, बालेनले चाहिँ महानगरबाट समस्त राष्ट्रलाई, समस्त प्रशासनलाई चुनौती दिने,
सम्बोधन गरिरहेछन्। उसले देशभरिका तपाईँका बिरामीहरूलाई उपचार गर्ने प्रतिबद्धता जाहेर गरिसकेका छन् उनले। सुन्नुहोस्,
भनेको राजा र बालेन एक हुन् अहिले,
होइन, देशभक्त राष्ट्रवादी योद्धाहरू नि जो जन्मे पनि उसले राजा खोज्छ, किनकि उनीहरूले बुझ्छ राजा बिना यो देशको अस्तित्व छैन।
त्यो देखिएको छ, त्यो देखिएको छ। राजा त प्रचण्डले पनि खोज्या हो नि, राजा हुँदा त कस्तो मान थियो, सम्मान थियो, राष्ट्रपति त के हो के हो।
हो, प्रचण्डलाई बिगार्ने नै काङ्ग्रेस एमाले हुन्। यति धेरै तिक्रमबाजी प्रचण्डलाई थाहा थिएन। प्रचण्डको 120 सिट लिएर आएर प्रचण्ड बहुमतमा हुँदाखेरि पनि नि काङ्ग्रेस एमाले मिलेर त्यतिखेर प्रचण्डलाई डिस्ट्रोय गरे।
त्यति बेला
जीवनमा पहिलोचोटि काङ्ग्रेस एमाले मिलेर सरकार चलाए,
बहुमत ल्याउँदा डिस्ट्रोय गरेका प्रचण्ड अहिले 32 सिटमा तिनीहरूलाई डिस्ट्रोय गरिरहेको।
तिनीहरूलाई डिस्ट्रोय गरिरहेछन्। त यिनीहरूले जे सिकाए प्रचण्डलाई, प्रचण्डले अहिले त्यसैको छातीमा टेकेर निधारमा हानिरहेछन्। 17 महिनामा 4चोटि विश्वासको मत लिएर आफै प्रधानमन्त्री भइसके, जित्ने बित्तिकै फेरि काङ्ग्रेसलाई काउन्टर दिएका छन् उनले। सुन्नुहोस् है, प्रचण्डले त यिनीहरूकै थालमा प्रचण्डले मासु चिउरा खाइरहेछन् क्या।
तपाईँहरूलाई यो
यिनीहरूको घरको थालमा सुन्नुहोस् है, 89 सिट काङ्ग्रेसको, 79 सिट एमालेको, अनि 32 सिटले चार चारचोटि प्रधानमन्त्रीको शपथ ग्रहण गरिसके, खाइसके, जितिसके। अब पहिले पालै पालो प्रधानमन्त्री हुने खेल पनि सकियो, अब प्रचण्ड मात्रै प्रधानमन्त्री हुने खेल रह्यो। त के हुन्छ नि,
भनेको चारचोटि विश्वासको मत लिएपछि
यिनीहरूकै दाउमा यिनीहरूलाई छातीमा टेकेर निधारमा हाल्नेछ डाइरेक्ट प्रचण्डले, सिधा कुरा गर्दाखेरि त्यो गरेको त्यही हो। किनभने देखिन्छ नि त, हिजो 2/3 आउँदाखेरि एमाले प्रधानमन्त्री हुँदाखेरि त्यतिखेर पनि प्रचण्डलाई केपी ओलीले लाताने, बुझ्नुभयो नि।
भने,
त्योभन्दा अघिल्लो चुनावमा प्रचण्ड बहुमतमा थिए, 240मा 140 सिट, 120 सिट प्रचण्डले जितेको थिए। समानुपातिकमा पछि नपरेको भए प्रचण्डको एक्लो बहुमत, उसलाई 8-10 सिट 20 सिट जति 8-10 सिट जम्मा चाहिने थियो बहुमत ल्याउनलाई। त्यसमा सारा विपक्षी पार्टी एकातिर मिलेर माओवादीलाई मात्रै एक्लाएर काङ्ग्रेस र एमाले पालै पालो प्रधानमन्त्री चलाए। सुन्नुहोस् है, यहाँ इतिहासमै क्या यति 34-35 वर्ष इतिहासमा काङ्ग्रेस र एमाले मिलेर सरकार बनाएको त्यही मात्रै पहिलो पटक थियो। हेर्नुहोस्
तर त्यति बेला जसरी आफैले राजीनामा दिए,
होइन, उसले बुझे नि प्रचण्डले त्यहीबाट, ओहो यस्तो हुँदो रहेछ, मलाई ठुलो पार्टी दल किन चाहियो, किन मैले बहुमत ल्याउनु पर्यो, अब 32 सिटले नै मैले प्रधानमन्त्री चलाउन सक्ने रहेछु भनेर राष्ट्रिय अन्तर्राष्ट्रिय सेनारी बनायो। यसो हेरो, उसले समर्थन गरेन भने काङ्ग्रेस एमाले त मिल्दैन नि, यिनीहरू त लडाइँ गर्छन्, प्रचण्डले बाजी मारेको मारेछन्। भनेको अर्थ यो सधैँ यसरी गर्नु भन्दाखेरि त अलिकति त देशको माया होला नि यिनीहरूलाई, बरु राजै ठिक भनेर बेला बेलामा उनको त्यो भित्रको मनभित्रको कुरा बाहिर निक्लेको हो प्रचण्डको।
जस्तो दुर्गा प्रसाई सडकमा आउनु पनि भित्रभित्र प्रचण्डले राजा चाहेको र उसलाई त्यसको लागि बाहिर निकालेको तयार गरिएको पनि भन्छन् नेपाली जनताले आजभोलि।
होइन, अब यो व्यवस्था प्रचण्डले लडेर लिएर आएका हुन्। 17,000को हत्याको आरोप उनलाई लागेको छ।
तर त्यसको
राजा ल्याउनलाई प्रचण्डले
नाफा त एमाले काङ्ग्रेसले खाइरहेछ नि त,
होइन, सुन्नुहोस् न, यो व्यवस्थाको अहिले पनि पिता भनेर त प्रचण्डलाई चिनिन्छ गणतन्त्रको।
गणतन्त्रको हो।
त्यस कारणले त्यो श्रेय लिनबाट त प्रचण्ड पछि हट्न चाहँदैनन्, होइन। तर यी केपी ओली यो शेरबहादुर देउवाहरूभन्दा राजालाई चाहिँ प्रचण्डले धेरै इज्जत गर्छन्। राजा विरुद्ध उनको त्यस्तो नराम्रो टिप्पणी पनि कहिले सुनेको छैन। परिस्थिति आयो भने प्रचण्ड कायापलट हुन सक्छन् क्या, उथल पुथल गराउनलाई राजै लिएर आएर भए पनि आफ्नो अन्तिम कार्यकालमा तपाईँको राम्रो काम गरेर जान चाहिँ सक्छन्,
त्यो अवस्था नआउला भन्न सकिँदैन।
सकिँदैन। तर कसैलाई परिचालन नै गरेर राजा ल्याउने मुभमेन्ट चलाएको भन्ने चाहिँ म मान्दिनँ। बरु यो काठमाडौँ उपत्यका केन्द्रित एउटा
परिचालन भन्दै गर्दाखेरि जस्तो जति पनि भ्रष्टाचारका फाइलहरू, जति पनि तस्करहरूको फोटोहरू, यी सबै कुराहरू सार्वजनिक गरिरहेछन् दुर्गा प्रसाईले, जति पनि आन्दोलन गरिरहेछन्, प्रचण्डलाई सिधा काउन्टर नदिएको अवस्था पनि छ। बरु प्रचण्डका विरोधी माओवादीभित्रै को को छन् उनीहरूको पर्दाफास गरेका छन्, जति पनि अन्य भ्रष्टाचारीहरू छन् उनीहरूको पर्दाफास गरेका छन्। त्यो डिटेलका डिटेल, त्यो लिस्टका लिस्ट, त्यति ठुला ती फाइलहरू र ठुला ठुला स्क्रिनमा देखाउँदा पनि अहिलेको प्रशासनले, प्रधानमन्त्री प्रचण्डले चुइक्क नबोलेको, बरु अरू बोलेको अवस्था छ।
रवि लामिछाने दुर्गा प्रसाईजीले
दुर्गा प्रसाईले सिधा रूपमा खोलेका छैनन्।
हो, बुझ्नुहोस्, प्रधानमन्त्री प्रचण्ड हुनुहुन्छ, गृहमन्त्री रविजी हुनुहुन्छ। यो रणनीति हो, राजनीतिक रणनीति हो। यसलाई तपाईँले भनेको शङ्काको रूपमा पनि हेर्न चाहिँ सकिन्छ। तर बालबाला गृहमन्त्री र प्रधानमन्त्रीकै फाइल खोल्यो भने उनीमाथि पनि अब अनेक किसिमको धरकपट हुनसक्छ भनेर यो राजनीतिक पोलिसी हो, बुझ्नुभयो नि। परिचालित गरेको पनि हुनसक्छ नि, परिचालित भन्नाले परिचालित गरेको पनि हुनसक्छन्, किनभने काठमाडौँ केन्द्रित एउटा पूर्व काठमाडौँका वाइसेल इन्चार्ज, सुन्नु न म अलिकति, वाइसेल इन्चार्ज उनले पनि हिन्दू अधिराज्य चाहिन्छ राजा चाहिँ भनेको छैनन्, हिन्दू राष्ट्रको लागि भनेर मुभमेन्ट चलाइरहेछन्।
परिचालन भन्दै गर्दा चन्द्रबहादुर थापा सागर सर
तर पूर्व वाइसेल इन्चार्ज हुन् उपत्यकाको, उनको कनेक्सन पनि कता कता प्रचण्डले उनलाई खटाएको हो भन्ने सबैले टिका टिप्पणी गर्छन्।
हो,
त्यस्तै एउटा विङ्सको रूपमा दुर्गा प्रसादलाई पनि खटाएको हुन सक्छन्। अब म त सुन्दैछु रवि लामिछानेसम्म पनि प्रचण्डकै एउटा विङ्स हो भन्ने सुनिन्छ, किनभने उनको सरकारमा जाने, प्रचण्डको विरोध नगर्ने, यसलाई पनि ध्यान दिनुहोस् है, नजाने यो कुरालाई हेर्न सकिन्छ।
प्रधानमन्त्री काङ्ग्रेसले प्रधानमन्त्री दिँदा नजाने
अर्को सिके राउत पनि अर्को विङ्स खटाएको भन्ने सुनिन्छ। त्यस्तै रेशम चौधरी, यो सबै प्रचण्डको गेम प्लान हो भन्ने कुरा पनि तपाईँको टिका टिप्पणी वा आकलन गर्न सकिन्छ।
नेपाली जनताले भन्दै आइरहेका छन् हो।
नभए यी सबै साना दल किन प्रचण्ड प्रचण्ड भनिरहेछन् त भने।
जस्तो गृहमन्त्रीलाई पटक पटक काङ्ग्रेसले खेदो खनिरहेको अवस्थामा चाहिँ गृहमन्त्रीले अस्ति 40 मिनट जति बोलेको अवस्था हो। त्यहाँ चाहिँ जसरी काङ्ग्रेसले एउटा मिडिया ट्रायलकै आधारमा पटक पटक गृहमन्त्रीमाथि लालछना लगाइरहेको थियो, काङ्ग्रेसका जति पनि प्रभावशाली व्यक्तिहरूका सबैको फाइल खोलिदिए गृहमन्त्रीले, संसदको रोस्टमबाटै खोलिदिए।
त्यसपछि काङ्ग्रेस अत्तालिएको छटपटाएको अवस्था पक्कै पनि हो।
होइन होइन, ल हार्दिक बधाई छ रविजी, फाइल खोलिदिए भनेर मुखले नबोल्नुहोस्, कर्मले गर्नुहोस्। त्यो बार्गेनिङ पोइन्टमा नबोलिदिनुहोस्, तपाईँलाई आग्रह गर्छु। अब तपाईँका यो बोली मात्रै सुनेर चाहिँ नेपाली जनता रहँदैनन्। पहिले समात्नुहोस् गगन थापालाई, हिम्मत भए समाति त हाल्नुहोस् न। तपाईँलाई त सिधै आरोप लगाइएको छ नि त। तपाईँले काङ्ग्रेसमा जो जसलाई जस्तै टिकापुर जग्गा प्रकरण कोट्याउनु भएको छ, बाल मन्दिरको जग्गाको बाहिर लिएर आउनु भएको छ, कैलाश सिरोहीको फाइलहरू खुलेका छन्, के हेरेर बसेको? तपाईँलाई कुन शक्तिले रोक्यो? गफै दिएर मात्रै इमोसनल ब्ल्याकमेल गरेर नेपाली जनतालाई भुलभुलैयामा चाहिँ नपारिदिनुहोस् न यार, यो देश बर्बाद भइसक्यो रविजी।
तर भ्रष्टको मुकुन्डो त नेपाली जनताले खोल्न पाए नि त, हेर्न पाए नि त।
त्यो त उनीभन्दा बढी मुकुन्डो त दुर्गा प्रसाईले खोलेका छन् नि, होइन र? गाउँ गाउँ गएर खोलेको छ नि त। सलुट त दुर्गा प्रसाईलाई हान्नु त्यसो भए, किन रविजीलाई हान्नुहुन्छ? ऊभन्दा पहिले दुर्गा प्रसाईले त 200 जनाभन्दा बढीको त खोलिसक्यो त भ्रष्टहरूको फाइल। त्योभन्दा पहिले ज्ञानेन्द्र शाहीले खोलेका थिए, त्योभन्दा पहिले हामीले खोलेका थियौँ।
कहाँबाट आयो दुर्गा प्रसाद
सुन्नुहोस् न, जहाँसुकैबाट आओस् न।
पोइन्ट टु बी नोटेड, हामी अगाडिकै कुरामा फर्किन सक्छौँ यहाँ।
आखिर हिजो बालेनले लेखेको स्ट्याटस सम्बन्धीमा पनि दुर्गाजीले पहिले पनि भनेको थिए, हामीले पहिले पनि भनेको थियौँ गिरिबन्धु टी स्टेटको कुराहरू। त स्याबास त तपाईँ सडकबाट नै पर्दाफास गर्नेलाई दिनु न। गृहमन्त्रीले पोल खोले भन्ने होइन नि, ल तपाईँ
त्यो न्युज हेर्नुभयो बालेन शाहको न्युज, इन्डाइरेक्टली रूपमा बालेन शाहले गृहमन्त्रीज्यू काम गर्नुहोस्, तपाईँलाई मौका छ भनेको छर्लङ्ग देखिएको छ, सपोर्ट गरेको अवस्था छ बालेन शाहले त्यहाँ।
छर्लङ्ग देखेको छ, सपोर्ट गरेको अवस्था छ, तर यिनले सक्दैनन्, यिनले सक्दैनन्। सक्ने भए गर्नु पर्थ्यो। 2-3 महिना हुन लाग्यो। यही मन्त्रीमण्डल कालमा प्रचण्ड नै प्रधानमन्त्री हुँदा अघिल्लो पहिलो कार्यकालमा यिनी त्यतिखेर पनि 30-32 दिन गृहमन्त्री थिए। त्यो फाइलहरू क्लोज भइसकेका छैनन्। त्यो फाइल खोलेर जनतालाई सुसूचित गर्ने होइन, पक्राउ गर्ने हो। अनि अपराधीमाथि करुणा जगाउने होइन गृहमन्त्रीले। जसरी महरामाथि करुणा जगाउनु भयो, पूर्व उपराष्ट्रपतिको छोरालाई फेरि छोड्नुभयो नि, छोड्ने होइन।
महरालाई त फेरि खोरमा तान्दै हुनुहुन्छ भन्ने पनि छ अहिले।
सर्वाधिक आलोचना भएको छ, तान्नु होला नि त, तान्नु होला, प्रचण्डको अनुमति लिनु होला अनि फेरि तान्नु होला, बुझ्नुभयो नि।
भनेको काङ्ग्रेसमाथि
प्रचण्डको र केपी ओलीको अनुमति नलिकन रवि लामिछानेले एउटा झिङ्गा पनि मार्न सक्नुहुन्न, ठोकेर राख्नुहोस्। उनीहरू त्यसै तपाईँको 80 सिट लिएर सामान्य मन्त्रीहरू लिएर बसेको होइन। र काङ्ग्रेसले गाली गर्नु भनेको रविको राजनीति छवि बाँच्नु हो, रविको राजनीति छवि बिग्रिनु होइन। केपी ओलीले समर्थन गर्नु भनेको, प्रचण्डले समर्थन गर्नु भनेको रविलाई सकाउनु हो। किनभने उसलाई समर्थन कुन पात्रले गरेको छ भन्ने कुरो नेपाली जनताले प्रत्यक्ष रूपले हेरेका छन्। हो, यी कुराहरूको कारण चाहिँ रविमाथि शङ्का छ, बुझ्नुभयो नि, शङ्का छ। जस्तै मलाई बोल्न दिनुपर्छ, म छानबिन कमिटी गठन गर्छु भन्नुभएको थियो, खोइ गर्न नदिने मनस्थितिमा पुगे यिनीहरू। भनिसक्यो, केपी ओलीले भनिसक्यो, प्रचण्डले भनिसके, एकल रूपले छानबिन कमिटी हुँदैन। गृहमन्त्री हो, एकल होइन नि, बालबाला गृहमन्त्री हो नि त भने। अब काङ्ग्रेसले त दियो, अब रविले हिम्मत गर्न सक्नु पर्दैन? उनी गलत छैनन् भने उनले किन चाहिँ
आज भोलिमै केही न केही हिम्मत, केही न केही नयाँ कुरो बाहिर आउँदैछ।
भने त्यो सिर्फ आउँछ, कारबाही हुँदैन। यो पोइन्ट टु बी नोटेड गर्नुहोस् र यसलाई सधैँ बजाइराख्नुहोस्। यिनी कारबाही गर्ने हैसियतमा छैनन् भने कुनै पनि ठुला अपराधका फाइलहरू खोले भने त्यहाँ प्रचण्ड पनि तानिन्छन्, त्यहाँ केपी ओली पनि तानिन्छन्। त्यो तानिने गरी यिनले खोल्नै सक्दैनन्। र पछिल्लो अवस्थामा यिनले खोलेका फाइलहरू हेर्नुहोस्, काङ्ग्रेस सम्बद्ध फाइल मात्रै छन्, बुझ्नुभयो नि। गिरिबन्दीको पनि छानबिन हुन्छ मात्रै भनेछन्, भन्ने होइन, छानबिन गर्ने हो बालेनले भनिसकेका छन् त। अब बालेन जतिको एउटा देशको नम्बर 1 नेपाली जनताले सबैभन्दा बढी खोजेको मेयरले, भोलिको नेताले भनिसके त तपाईँलाई साथ दिन्छु भनेर, के हेरेर बसेको?
एउटा मेयरले यसरी राष्ट्रिय राजनीति हल्लाइरहेछ। यदि 84मा
रविजीले मिल्नुपर्ने बालेनसँग थियो। बालेनले त्यो यो सुकुम्बासीहरूलाई हटाउने कुरामा बालेन अहिले पनि लडाइँमा छ, रविजीले त्यहाँ सहयोग गरेका छैनन्।
होइन नि, गृहमन्त्री अहिलेको रवि लामिछाने आइसके पछाडि धेरै कुरामा बालेनलाई सहज भएको पनि देखिएको छ। नत्र भने हिजोको दिनमा गृहमन्त्रीको डाइरेक्ट इन्डाइरेक्ट रूपमा आलोचना गर्ने बालेन शाहले अहिले त्यो रूपमा दिनुभएको छैन। उहाँले काम गर्नुहोस् भन्नुभएको छ।
ऊ कसैको आलोचना गर्दैनन्, उसले काम गरेर क्रान्ति गरिरहेछन्, ध्यान दिनुहोस् यहाँ।
अघिल्ला गृहमन्त्री हुँदाखेरि चाहिँ जुन यो गौशालाको अस्ति हेर्नुभयो होला तपाईँले, डोजर चलेको, त्योमा चाहिँ त्यो भत्काउने कुरा भएर छ, अघिल्लो गृहमन्त्रीले रोकेको भन्ने कुरा पनि आएको थियो। तर अहिले रवि लामिछाने गृहमन्त्री भइसके पछाडि
होइन, बालेन शाहले खालि भत्काउने मात्रै गरेको छैनन् नि, बनाएको छ हेर्नु न काठमाडौँ, बेहुली चाहिँ काठमाडौँ सिँगारिसक्यो।
होइन ती संरचनाहरू,
तपाईँलाई थाहा छ वर्ल्ड हेरिटेज खोइ के भयो, हिजो
ती अवैध संरचनाहरू भत्काउन सकेका थिएनन्, तर अहिले गौशालामा 3वटा डोजर लगेर भत्काए।
एकै दिन कहाँ सबै भत्काउँछन् भने कहीँ पनि रुकेका छैन। पालो आउँछ नि त, पालो आउँछ नि, पालो आउँछ
तपाईँले गृहमन्त्रीले बालेन शाहलाई साथ दिएको भन्न चाहनुहुन्न अहिलेको अवस्थामा पनि।
होइन। त्यो अवस्थामै छैनन् क्या, त्यो अवस्थामै छैनन् रवि लामिछाने। त्यो त बालेनले आफ्नो अधिकार प्रयोग गरेर गरेको हो नि, त्यहाँ उसको साथको आवश्यक पर्दैन, प्रहरी पठाइदिए पुग्छ। उसको साथको आवश्यकता अहिले सुकुम्बासी जुन तपाईँको हराभरा काठमाडौँ बनाउने, बागमती हरियो बनाउने जुन अभियान छ त्यहाँ साथ दिउन् न, अनि पो त्यो साथलाई साथ भनिन्छ त, त्यहाँ कुरै कोटिँदैन। त्यस कारणले बालेनसँग कसैको पनि तुलना हुँदैन अहिलेको अवस्थामा।
तर अहिलेको अवस्थामा बालेन शाहले सुकुम्बासी बस्ती ती कुराहरूमा आँट गर्ने हो भने गृहमन्त्रीले साथ दिने पक्कै पनि देखिएको छ।
ऊ एभ्रिडे आर्ट गरिरहेछ, गृहमन्त्रीले साथ दिएको छैनन्। ढुक्क हुनुहोस्, यो कुरो बाहिर आएको कुरा हो, प्रमाणित कुरा हो यो गरेँ मैले। त्यहाँ एमालेको मात्रै मान्छेहरू भएछ, ढुङ्गामुढा गर्नेदेखि महानगरका प्रहरी पिट्ने सबै एमालेको छ, जसको यहाँ काठमाडौँ दुई चारवटा घर छ, जुन बालेन आफैले पनि सार्वजनिक गरेका छन्। अनि त्यो जुन सडकको व्यापारीहरूमा पनि एमाले नै हस्तक्षेप गरिरहेको छ, झन्डै बोकेर आएको छ। अनि एमाले सहयोग गरेर ऊ गृहमन्त्री छ, त्यहाँ छुनै दिँदैन रविले। यो त नियमसम्म त हामीले त यो त तथ्य सङ्गत बोलेका हो नि त।
भनेको अहिले प्रचण्डहरू
रविजीलाई शुभकामना छ। रविजी प्लिज समात्नुहोस्, गफ नदिनुहोस्, तपाईँ समात्नुहोस्। प्रचण्डले तपाईँलाई कारवाही गर्छन् र केपीले कारवाही गर्छन् भने तपाईँको अगाडि छाती ठोकेर मनोज सापकोटा उभिन्छ, हामी जस्तो हजारौँ अभियन्ता उभिन्छन्, बालेन शाह पनि उभिन्छन् तपाईँको पक्षमा। ल, यो मेरो ग्यारेन्टी हो।
जस्तो तपाईँले सबै कुरा
तर तपाईँ कारवाही गर्नुहोस् पहिले, गफ नगर्नुहोस्। अब अति भयो, काङ्ग्रेसको पनि फाइल मात्रै नदेखाउनुहोस्, कारवाही गर्नुहोस्।
तपाईँले धेरै कुरा बुझ्दै आउनु भएको छ। बाख्रा काण्ड पनि संसदबाट गृहमन्त्रीकै मुखबाट सुनियो।
त समात्नु परेन, के हेरेर बसेको? यो सेन्टिमेन्ट हानेर जनतालाई भुलभुलैयामा पार्ने काम चाहिँ नगर्नुहोस्। तपाईँभन्दा दसौँ गुणा चर्चित र जनताले रुचाएको बालेन फ्रन्टमै छन्, नजिकबाट हेरेछन् र काउन्टर दिइसकेका छन्।
बालेन रविहरू मिल्नुपर्छ त्यसो भए, यदि देशको पक्षमा हो, जनताको पक्षमा हो भने बालेनलाई साथ दिनुपर्छ।
रवि बालेनसँग मिल्न जानुपर्छ
उनी त तयार छन् भनेका छन्, आफैले
भन्ने होइन, व्यवहारले गर्ने हो।
गरिरहेछन् त, साथ दिइरहेछन्, देख्नु भएको छैन अहिले।
अनि कसले साथ दिएन? प्रचण्डले पनि भन्छ मैले साथ दिइरहेको छु, केपीले भन्छ मैले साथ दिइरहेको छु। सुकुम्बासी क्लियर गर्न लाउनु न त, गृहमन्त्री उही छ नि अहिले।
प्रचण्डले साथ नदिएको भए सिंहदरबारमा आगो लगाइदिन्छु भन्दा स्पष्टीकरण नमागी छोड्थ्यो होला, साथ दिया हो नि।
अनि स्पष्टीकरण मान्ने, कारवाही गर्ने ताकत छ भने गरेर देखाओस् न बालेनलाई। 3 करोड जनता बालेनसँग छ, प्रधानमन्त्री जोसुकै होस् न। ल त अहिले पनि एउटा दुई तिनवटा फोटो हाल्नु नि त, 5वटै फोटो हाल्नुहोस्। बालेन शाह, रवि लामिछाने, प्रचण्ड, केपी फोटो हाल्नुहोस् न। 99% बालेनलाई मत परेन भने अनि मलाई भन्नुहोस्। त्यो ओपिनियन पोल त यिनीहरूले हेरेका छन् नि त। सिके राउतले भनेको सुन्नु भएन, बालेन छुनु भयो भने सकिनुहुन्छ, व्यवस्था सकिन्छ, नछुनुहोस् भन्यो। त्यो डरले नछोको। बालेनलाई थाहा छ मलाई, म जनताको साथले जितेको हुँ।
भनेको यो व्यवस्थाको अहिलेको कडी भने बालेन शाह हो।
सुन्नुहोस् न, बोल्न दिनुहोस्। बालेनलाई थाहा छ म जनताको साथले जितेर आएको हुँ र जनताको मलाई साथ छ, त्यो भएर जनताको आवाज बालेनले बोलेछन्। रविलाई त्यो थाहा छैन। रवि म आशीर्वादले आएको हुँ, केही पपुलिस्ट पोलिटिक्स गरे चर्चित अनुहार थियो, मैले जितेँ, तर मैले आशीर्वाद चाहिँ प्रचण्ड र केपी ओलीको लिएको छु। त्यसकारण उनी अहिले पनि प्रचण्ड र केपीकै शरणमा छन्। जनताले भनेको कुरा मानेर हिँडेका छैनन्, मुखले कराइरहेछन्, कारवाही कसैलाई गरेका छैनन्। तुलनै हुँदैन बालेन र रवि लामिछानेमा कहिले पनि। यिनको तागत छ भने गृहमन्त्री हुन्, मलाई भर्खरै क्या गगन थापालाई समातेर देखाउन्, अनि थाहा हुन्छ असली यो देशको खेल राजनीति।
समात्यो भने त हिरो भयो नि त उनी फेरि।
हिरो भए किन हिरो नभइरह त? समात्नुहोस् न, कसले रोको तपाईँलाई? मुखले किन बोल्ने? यसै गरी बोल्दै जानु भने तपाईँलाई यो बोलेको भन्दैन, भुकेको भन्छन् अब नेपाली जनताले।
भनेको अब झ्याप्की झ्याप भ्रष्टका फाइलहरू खोलेर जेलमा कोचेर दिनभरि राजीनामा दिएर सडकमा आयो हुन्छ होइन?
यस्ता हजारौँ फाइलहरू अलरेडी रेडी छ भने तयारी गरिराखेको छ सिआइबीले, सिबिआईले। यिनले सिर्फ समात्ने काम हो, रेडी छ, तर त्यो हिम्मत गर्नु पर्यो, आँट गर्नु पर्यो।
आँट गर्नु पर्यो।
जनता तपाईँको साथमा हुन्छन्। आज बालेनलाई साथ दिने जनता तपाईँलाई साथ दिन्छन् ल, तर तपाईँ प्रचण्ड र केपी ओलीको फरियासमा हुनुहुन्छ, त्यसकारण तपाईँ सक्नुहुन्न। हामीले यो भनिराख्दाखेरि रविको लागि भने हो नि त।
अहिलेको अवस्थामा केपी ओलीलाई कसरी हेर्नु भएको छ?
मर्ने बेलामा सुध्रे नसुध्रेसँग के मतलब हो भने एकातिर मात्रै दिमाग हुन्छ यी बुढाहरूको। रिटायर भएर घरमा बस्ने अनि मैले के के देशको लागि अपराध गरेँ त्यसको क्षमा याचना गर्ने र राम राम गरेर बस्नुपर्ने मान्छे ए दुनियाँलाई यताबाट उता लडाएको छ, उता उता गरिरहेछ।
तर
यस्ता मान्छेको नाम लिँदाखेरि पनि नि त्यो दिनको मेरो जीवनै असफल हुन्छ क्या।
बुढेसकालमा केपी ओलीले बालेनको लौरो टेक्दै रविको घन्टी बजाउँदैछन्, अब यिनी राम रामतिर लागे भन्ने पनि चर्चा भइरहेछ।
बालेनको त के लहरो ठेक्छन्। बालेन 84सम्म यिनी बाँचे र बालेनजी राजनीतिमा आयो भने केपी ओली लगायतका भ्रष्टहरूको स्थान ठाउँ भनेको जेल हो।
भनेको बालेन चौरासीमा प्रधानमन्त्री हो पक्कै पनि।
उनी आए भने, राजनीतिमा आए भने केपी ओली, प्रचण्ड एन्ड कम्पनी जति पनि भ्रष्टाचारीहरूको कम्पनी छ नि, उनीहरूको स्थान भनेको जेल हो।
प्रधानमन्त्री हुने सम्भावना कति देखिन्छ?
छैन।
हस् त, नमस्कार।
जय नेपाल आमा।